गत वर्षको फागुन 2 गते 1 नम्बर प्रदेश सरकार गठन भयो। त्यसयता प्रदेश सरकारले 2 दर्जन कानुन निर्माण गर्नुका साथै विभिन्न विकास निर्माणका कामको सुरुवात गरेको छ। अभावै अभावका बीचमा गठन भएको प्रदेश सरकारले 6 महिना कार्यालय स्थापना गर्दा समय व्यतीत गरेको र अन्य समयमा कानुन निर्माण र विकास निर्माणको जग निर्माणमा अल्मलिनु परेको जनाएको छ। प्रदेश सरकारले भने जस्तो काम गर्न नसक्नुमा सङ्घबाट अधिकार हस्तान्तरण नहुनु र कानुन निर्माणमा सङ्घीय सरकारबाट सहयोग नहुनु पनि मुख्य रहेको प्रदेश सरकारको बुझाइ छ।
प्रदेश तहको संरचना बिल्कुल पहिलो र नौलो थियो हाम्रा लागि। प्रदेश तहको संरचना, अनुभव, अभ्यास र प्रयोग हामीसँग केही पनि थिएन। यसरी प्रदेश संरचना खडा भयो, तर प्रदेश संरचनाको हकमा न उभिने आधार थियो, न हिँड्ने बाटो, न बस्ने ठाउँ नै थियो। शून्यबाट गुन्द्री र पिरामा बसेर काम थाल्नु परेको यथार्थ कुरा मैले लगातार भन्दै आएको छु।
उद्योग, पर्यटन, ऊर्जा लगायतका क्षेत्रमा निजी क्षेत्रसँग सहकार्यको बाटो खुलेको र लगानीकर्ताका हिसाबले पनि 1 नम्बर प्रदेश अनुकूल हो भन्ने सन्देश दिन सफल भएको प्रदेश सरकारले जनाएको छ। 1 नम्बर प्रदेश सभाका सभामुख प्रदीप भण्डारीले सङ्घीय सरकारले फागुनसम्ममा कानुन निर्माण पूरा गर्न सके सबै कुराको हल हुने बताउनुभयो। अहिले सङ्घीय सरकारले कानुन नबनाउँदा प्रदेशलाई र प्रदेश सरकारले कानुन नबनाउँदा स्थानीय सरकारलाई अप्ठ्यारो परेको प्रदेश सभाको ठम्माइ छ।
प्रदेश सरकारले आफूलाई आवश्यक पर्ने कानुनहरू निर्माण गर्नको निमित्त विधेयकको रूपमा 23वटा विधेयकहरू हामीले अघिल्लो अधिवेशनसम्म योसम्म र नियमावली सहित 24वटा पास गरिसकेका छौँ। सरकारले प्राथमिकताको आधारमा कार्य गर्नको निमित्त विधेयकहरूलाई कानुनमा परिणत गर्नका निम्ति सदनमा दर्ता गरे अनुसार ती विधेयकहरू कानुनमा प्रमाणीकरण भइकन लागि भइसकेका छन्।
प्रदेश प्रमुख गोविन्द बहादुर तुम्बाहाङले अभाव र समस्याका बीच प्रदेश सरकारले गरेको काम र चालेका कदमप्रति आफू सन्तुष्ट रहेको बताउनुभयो। विनु तिमसिना, मोरङ।